हेर्न सक्नुहुन्छ साथीहरू, जनताहरू हाम्रा।
आज प्रमाणित भयो।
जसरी राज्यको तर्फबाट अभियोजन गर्दाखेरि तानतुन गरेर यतिसम्मको अभियोजन गरिएको थियो, यसमा जो आदेश आज भएको छ यो सायद न्यायको पक्षमा छ जस्तो मलाई लाग्छ।
राष्ट्रपालले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, सहकारी जुन अनुसन्धानको जुन सहकारी केसमा राज्यले जुन मुद्दा लगायो यसमा निर्दोष हुनुहुन्छ भन्दा भन्दै 65 लाखको चाहिँ उहाँलाई जुन जरिवाना तोकिएको छ, धरौटी मागिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यो अदालतको प्रक्रिया हो, हामी गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ।
यो न्याय हो?
यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
अब आउने दिनमा राष्ट्रपाको योजना के छ? उहाँ जस्तै आज उहाँ धरौटीमा जस्तै राज्यले उहाँलाई धरौटी मागेर उहाँलाई छुटकारा दिने कुरा गर्दैछ, यहाँदेखिबाट कास्कीबाट तपाईँहरूको जुन राम्रो एउटा तपाईँहरूले राम्रो समाचारको रूपमा लिनुभएको छ, अब भावी योजना के छ? जुन सहकारी पीडितको पैसा त अरबौँ करोडौँ रुपियाँ फसेको छ होइन?
हो, तपाईँले अब सही प्रश्नमा आउनुभयो। काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ। किनभने सरकारले चाहिँ नि जो प्रतिवेदन बनायो त्यो प्रतिवेदनमै पनि धेरै सिफारिसहरू दिएको थियो, त्यो कार्यान्वयन खासै केही पनि भएको छैन। जो अध्यादेश लिएर आएको छ यसमा पनि धेरै कुराहरू एकदम झोलझाम गरेर लिएर आएको छ, काफी काम गर्नुपर्नेछ। सहकारी पीडितले पैसा पाउनुपर्छ र त्यसमा हामी प्रतिबद्ध थियौँ। हामीले पहिला पनि भनेका थियौँ सहकारी पीडितको हात हातमा पैसा नपुगुन्जेलसम्म हामी सहकारीको मुद्दा अन्तिमसम्म हामी बोलि नै रहन्छौँ, हामी टुङ्गोमा पुर्याउने गरी काम गर्छौँ।
ल जाउँ सर।
ल अलि चर्को स्वरमा बोलिदिनु है।
सूर्यदर्शन सहकारीको पूर्व अभियोग परिसके पछाडि अनुसन्धान भएर गत पुस 7 गते अभियोगपत्र दायर भएको थियो। त्यसपछि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। थुनछेक बहस आजसम्म थुनछेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नितेश राईको इजलासबाट आज थुनछेक आदेश प्राप्त भएको छ। जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब त्यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेठा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेश गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
जस्तो रवि लामिछानेको हकमा आज धरौटी बुझाउनु भयो भने आजै छुट्न सक्नुहुन्छ उहाँ?
हजुर, हामी अब कार्यालयमा कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पर्खिराखेका छौँ। उहाँहरूले आज यो माग भएको धरौटी रकम बुझाउन सक्नुभयो भने यो मुद्दाको हकमा धरौटीमा रहने गरी रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेश भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
के उहाँलाई धरौटीमा छोड्दा उहाँ माननीय न्यायाधीशले आधार पनि त्यहीँ प्रस्तुत गर्नुभयो होला, केही आधारहरू त्यहाँ छ?
आधारहरू छ। प्रत्येक प्रतिवादी पछि आधार कारणसहित त्यो थुन्सेक आदेशमा उल्लेख गरिएको स्थिति छ।
अब यसको प्रोसेस कसरी अगाडि बढ्छ, मुद्दाको प्रोसेस चाहिँ?
अब यो चाहिँ अब यो अहिले थुन्सेक आदेश हो यो। अब यस पछाडि प्रतिवादी यो आदेश उपरमा दुवै पक्ष, प्रतिवादी पक्ष अथवा चाहिँ सरकारी पक्ष, वादी पक्ष निवेदनको लागि उच्च अदालत जान सक्ने स्थिति पनि छ। र अहिले चाहिँ यो थुन्सेक आदेश हो। यस पछाडि प्रमाण बुझ्ने कुराहरू हुन्छ, प्रमाण बुझ्ने, साक्षीको बयान गर्ने, बकपत्र गर्ने कुराहरू हुन्छ। साक्षीको बकपत्र गरिसकेपछि, प्रमाण बुझिसकेपछि बल्ल मुद्दाको फैसलाको चरणतिर प्रवेश गर्छ। मुद्दाको अङ्ग प्रवेश फैसला हुने हो। यो अहिले प्रारम्भिक चरण हो यो।
त्यसको आधार भन्यो भने त्यसमा केही ठोस आधार
धरौटीमै छोड्नुपर्ने कारणहरू के उल्लेख गर्नुभएको रहेछ रवि लामिछानेको हकमा, त्यो भन्नु न थोरै।
त्यो प्रतिवादी पछि त्यसका आधारहरू उल्लेख छ। अब अहिले मसँग आदेश अहिले
रविको र छविको मात्र अलिकति भन्नु मिल्छ।
त्यो धरौटीमा छोड्नको लागि माथि फाइल राखेको
जस्तो धरौटीमा छोड्नु भनेको अर्थ के हो सर? यो मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि के हुन्छ यस्तो धरौटीको चाहिँ?
मुद्दाको यो तिनवटा अवस्था हुन्छ। यो चाहिँ कार्यविधि संहिता, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा पेश भएको अभियोग साथ पेश भएका प्रतिवादीको हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा धरौटी लिएर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने अथवा साधारण तारिकमा छोडेर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत यो चाहिँ आज चाहिँ धरौटी लिएर मुद्दाको अरू प्रक्रिया फैसला हुँदासम्मको अवस्थामा धरौटीमा राखेर छोड्ने गरी चाहिँ आदेश भएको हो।
हुन्छ।